हेलो नमस्ते साथीहरू, आज चोकभरि बस्दा बस्दा दिक्क लाग्यो, अब कहाँ जाउँ कहाँ जाउँ जस्तो फिल भयो। त्यही भएर अब आज म बजारतिर बिराटनगर जाने मैले निधो गरेँ।
नमस्कार सम्पूर्णमा, म उर्नेश परियार कार्की, साथैमा कमल भुजेल। हामी ब्लगिङकै सिलसिलामा नाइट ब्लगिङ गर्दैछौँ। बिराटनगर महानगरपालिका सिमाना जोडिएको बुढी Ganga गाउँपालिकाको सुन्दरता देखाउँदै night vision, night light र नाइट लाइफ कस्तो हुन्छ भनेर देखाउँदैछौँ।
Ganga night life, यहाँको वातावरण,
र यतिखेर भादौ, साउन र भादौको मसान्तको दिन आज उग्र प्रचण्ड गर्मीका साथ हुँदाहुँदै पनि बेलुकाको यसो हावा खाँदै, चिसो हावा लिँदै यसको मनोरञ्जन यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भनेर गर्दा गर्दा गर्दै यो ठाउँमा आइपुग्यौँ।
फ्लाइओभर,
तर यसो हेर्दै जाँदाखेरि यति रमणीय, यति राम्रो भएर आएको रहेछ यो ठाउँ।
Ginaghat.
त्यसका लागि बिराटनगर महानगरपालिकालाई धन्यवाद, Koshi Pradesh सङ्घीय सरकारलाई धन्यवाद,
Oh my God! Super cool cool man, guys. यहाँको अवस्था
र साथै जोडिएको बुढीगङ्गा गाउँपालिकालाई पनि धन्यवाद। राम्रो कुराको राम्रो प्रशंसा गर्नै पर्छ पक्कै पनि।
एक नम्बर। यहाँको सौन्दर्यता होइन एकदम भरि
यसो हेर्दाखेरि हामी पनि कुनै युरोपको बाटोमा हिँड्दैछौँ, युरोपको कुनै सडकमा हिँड्दैछौँ जस्तो भान हुन्छ एक प्रकारको।
जस्तो हो, मस्त भइरहेको हो।
सरसफाइ उत्तिकै राम्रो।
ल हेर्नु है साथीहरू, यहाँको इमेजिन।
अब ठ्याक्कै हामी यताबाट क्रस गरेर पुष्पलाल चोक आइसकेका छौँ।
ल यो हाम्रो पुष्पलाल चोक हो। नाइट लाइफ हेर्नु है साथीहरू,
हाम्रो यो ऐतिहासिक
फिलिङ भइरहेछ हामीलाई।
कुरालाई जोडेको पनि छ।
हेर्नु त कस्तो दामी भ्यू छ यो हो नि त होइन,
हेर्दाखेरि पनि अत्यन्तै रमणीय, अत्यन्तै मनमोहक। अब त्यसै गरेर हामी बुढीगङ्गाको साइड छोडेर एक साइडबाट हामी चाहिँ बिराटनगर महानगरपालिका प्रवेश गर्दैछौँ।
महानगरपालिका। ल हेर्नु यहाँको नाइट लाइफ भ्यू।
अत्यन्त रमणीय लागिरहेको छ।
हामी विदेशमा छौँ जस्तो होइन, विदेशी एउटा हुन्छ नि चसलदेखि लिएर।
कतै यो नेपाल देशको कुनै भूगोल नभइकन कतै विदेशको कुनै भूगोल हो कि जस्तो भान पनि हुन्छ। तर यहाँदेखि चाहिँ अलिकति अन्धकार भएकोले गर्दाखेरि यसमा चाहिँ कमी कमजोरी छँदैछ हाम्रो सरकारको पनि, सङ्घीय सरकारको, कोशी प्रदेश सरकारको। माथि सोलर प्यानल लगाइएकै छ, ब्याट्री पनि लगाइएकै छ, र पनि कुनै लाइट जडान गरिएको छैन, मर्मत गरिएको छैन।
ल अब हामी टर्न अवे हुन्छौँ है,
यसका लागि चाहिँ अलिकति सङ्घीय सरकार, कोशी प्रदेश सरकार सबैको ध्यान आकर्षण गराउने चेष्टा गर्दैछु यही भिडियो मार्फत। र हामी फर्किने क्रममा पनि छौँ, फर्किँदै पनि छौँ।
अब हामी बुढीगङ्गा हुँदै।
अब हाम्रो चाहिँ यात्रा भनेको बिराटनगर महानगरपालिका छोडेर बुढीगङ्गा गाउँपालिका प्रवेश गर्ने हाम्रो रुट रह्यो। अब हामी जाँदैछौँ।
ल हेर्नु है साथीहरू,
अत्यन्त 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 रमणीय क्षण भयो।
आजको विशेष रथ तान्ने दिन होइन।
प्रचण्ड
हिँड हिँड हिँड्न भाइ, हिँड भाइ,
गर्मीका साथमा हामी दिनभरि प्रचण्ड गर्मी महसुस गरे तापनि बेलुका बेलुका साँझ महसुस शीतलको छ बाइकमा एउटा चढेर हिँड्दाखेरि।
मायालु। ल मायालु हिँडिरहेछु। ल हेरौँ है साथीहरू, भ्यू दामी छ, दामी दामी
अब हामी पुष्पलाल चोक छोडेर हामी बुढीगङ्गा गाउँपालिकाको बाटो अपनाउँदैछौँ।
बुढीगङ्गा।
तर बुढीगङ्गा भन्ने बित्तिकै बाटोको अवस्था पनि त्यस्तै छ।
दुःख लाग्छ।
जितु थापा मगरज्यू हुनुहुन्छ अहिले बुढीगङ्गा गाउँपालिकाको अध्यक्षज्यू, मेयर साहब, उहाँलाई पनि यसको ध्यान आकर्षण होस् भन्ने
ल अब भयो, अब स्टप गरिदिउँ, अहिले म क्लब गरेँ।
चेष्टाले भिडियो बनाएको हो। ल यसै गरेर हामीले चाहिँ अब बिट मार्ने तयारी गऱ्यौँ। आउँदो दिनमा हामी फेरि यस्तै भिडियोहरू लिएर आउने नै छौँ।
योभन्दा अझ सुधार होस्।
धन्यवाद। म क्यामेराम्यान उर्लेश परियार कार्की, राइडर कमल भुजेल उर्फ कर्मा भुजेल।
ए।
नमस्कार, धन्यवाद।